नमस्कार अनि हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा रहेर उज्यालो टेलिभिजन हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण महानुभावहरूमा म सन्तोष हरदम मगरको तर्फबाट। विगतको हप्ता झैँ म यो हप्ता पनि उपस्थित जनाइसकेको छु। हरेक हप्ताको सोमबार सहिद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ। ती सोमबार प्रकाशित भएका साहित्यबाट उत्कृष्ट-८मा परेका सर्जकहरूको रचना लिएर म उपस्थित जनाइसकेको छु। तपाई उज्यालो टेलिभिजन मार्फत तपाईले साहित्य तथा अन्य भिडियो हेर्न चाहनुहुन्छ भने सर्वप्रथम त यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब भने फोटोमा साहित्यबाट प्रकाशित भएका रचनाकारहरूबाट उत्कृष्ट-८मा परेका 6 गजलकार र 2 मुक्तकारहरूको नाम सार्वजनिक गर्न चाहन्छु। गजलकारहरू टोपेन्द्र संगम रोल्पा, अनुराग बिकाश क्षेत्री हुम्ला, हरिराम तिम्लिसिना काभ्रे, प्रकाश निश्चल जाजरकोट, डि.आर. समर्पण सल्यान, पारस अधिकारी प्यास सल्यानबाट हुनुहुन्छ भने 2 मुक्तकारहरू लक्ष्मी संघर्ष मगर प्युठानबाट र हिरा भट्ट रुकुम पश्चिमबाट हुनुहुन्छ। अब भने गंगादेव गाउँपालिका 2 रोल्पाका गजलकार टोपेन्द्र संगमको गजलबाट म सुरुवात गर्न चाहन्छु रचना वाचन। जति स्वार्थ टिक्छ टिकाउ दमसँग, जति स्वार्थ टिक्छ टिकाउ दमसँग, एउटा मुटु छ अर्को घाउ छ मसँग, एउटा मुटु छ अर्को घाउ छ मसँग, यसकारण तिमीसँग हात मिलाएको छैन, यसकारण तिमीसँग हात मिलाएको छैन। जति स्वार्थ टिक्छ टिकाउ दमसँग, एउटा मुटु छ अर्को घाउ छ मसँग, यसकारण तिमीसँग हात मिलाएको छैन। मैलाई त पुरा विश्वास छ आफ्नो अहमसँग, मैलाई त पुरा विश्वास छ आफ्नो अहमसँग। जित्न त तिमीले जितौला मैले मान्न सक्छु, जित्न त तिमीले जितौला मैले मान्न सक्छु, यसकारण तिमीसँग हात मिलाएको छैन, यसकारण तिमीसँग मैले हात मिलाएको छैन। मैलाई त पुरा विश्वास छ आफ्नो अहमसँग, जित्न त तिमीले जितौला मैले मान्न सक्छु। प्रतियोगिता नराख्नु तरवारको कलमसँग, प्रतियोगिता नराख्नु तरवारको कलमसँग। म हाँसी हाँसी मर्न तयार छु तिम्रो लागि। गजलको अन्तिम शेरमा छु। म हाँसी हाँसी मर्न तयार छु तिम्रो लागि, म हाँसी हाँसी मर्न तयार छु तिम्रो लागि। जित्न त तिमीले जितौला मैले मान्न सक्छु, प्रतियोगिता नराख्नु तरवारको कलमसँग, म हाँसी हाँसी मर्न तयार छु तिम्रो लागि। आऊ ढाटमा टेकेर गर्दन काट सङ्गमसँग, आऊ ढाटमा टेकेर गर्दन काट सङ्गमसँग। जति स्वार्थ ठिक छ टिकाउ दमसँग, एउटा मुटु छ अर्को घाउ छ मसँग। अब अदानचुली एक हुम्लाका गजलकार अनुराग बिकाश क्षेत्रीको गजल अगाडि सार्न चाहन्छु। हाम्रो देशमा अझै पनि नारीले झुक्नुपर्छ, हेपिनुपर्छ। हाम्रो देशमा अझै पनि नारीले झुक्नुपर्छ, हेपिनुपर्छ, कतै पशु झै बाँधिनुपर्छ त कतै खसी झै काटिनुपर्छ। अनेकौं पीडाहरू बोकेर हातमा साथ दिँदा दिँदै पनि, अनेकौं पीडाहरू बोकेर हातमा साथ दिँदा दिँदै पनि सुन्दर भएकै कारण सारङ्गीले बारम्बार रेटिनुपर्छ। हाम्रो देशमा अझै पनि नारीले झुक्नुपर्छ, हेपिनुपर्छ, कतै पशु झै बाँधिनुपर्छ, कतै खसी झै काटिनुपर्छ। हिजो आमा खोज्दै भौतारिरहेको एक टुहुरो बालक, हिजो आमा खोज्दै भौतारिरहेको एक टुहुरो बालक, हिजो आमा खोज्दै भौतारिरहेको एक टुहुरो बालक आज जवानी चढेछ भन्छ एक रात मसँग पेलिनुपर्छ। अनेकौं पीडाहरू बोकेर हातमा साथ दिँदा दिँदा दिँदै पनि सुन्दर भएकै कारण सारङ्गीले बारम्बार रेटिनुपर्छ। गजलको अन्तिम शेरमा छु। बलात्कारीलाई अब फाँसीको सजाय हुनुपर्छ सरकार। बलात्कारीलाई अब फाँसीको सजाय हुनुपर्छ सरकार। नारीले भने जस्तै नारी अधिकार कानुनमा लेखिनुपर्छ। नारीले भने जस्तै नारी अधिकार कानुनमा लेखिनुपर्छ। हिजो आमा खोज्दै भौतारिरहेको एक टुहुरो बालक आज जवानी चढेछ भन्छ एक रात मसँग पेलिनुपर्छ। हाम्रो देशमा अझै पनि नारीले झुक्नुपर्छ, हेपिनुपर्छ, कतै पशु झै बाँधिनुपर्छ त कतै खसी झै काटिनुपर्छ। धुलीखेलका गजलकार, धुलीखेल काभ्रेका गजलकार हरिराम तिम्लिसेनाको गजललाई अगाडि सारे। सारा संसार एक्लै जित्ने दाउ खोज्दैछु, सारा संसार एक्लै जित्ने दाउ खोज्दैछु, त्यसपछि मुक्ति मिल्ने ठाउँ खोज्दैछु। विसङ्गतमा जिउँदा जिउँदै भुलेछु म को हुँ, विसङ्गतमा जिउँदा जिउँदै भुलेछु म को हुँ, आधा जीवन बित्यो आज नाउँ खोज्दैछु। सारा संसार एक्लै जित्ने दाउ खोज्दैछु। कुरीति र कुसंस्कारले जेलिएको समाजमा, कुरीति र कुसंस्कारले जेलिएको समाजमा कति रहेछ स्वाभिमानको भाउ खोज्दैछु। विसङ्गतमा जिउँदा जिउँदै भुलेछु म को हुँ, आधा जीवन बित्यो आज नाउँ खोज्दैछु। आफ्नाले नै टुहुरो भनी तिरस्कार गरेपछि, आफ्नाले नै टुहुरो भनी तिरस्कार गरेपछि आर्यघाट गई जलिसकेको बाउ खोज्दैछु। कुरीति र कुसंस्कारले जेलिएको समाजमा कति रहेछ स्वाभिमानको भाउ खोज्दैछु। तिमीप्रति अब मनमा घृणा जागोस् भनेर, गजलको अन्तिम शेरमा छु। तिमीप्रति अब मनमा घृणा जागोस् भनेर तिमीले दिएको एक एक घाउ खोज्दैछु। आफ्नाले नै मुटुमा तिरस्कार गरेपछि आधे घाट गई जलिसकेको बाउ खोज्दैछु। तिमीप्रति अब मनमा घृणा जागोस् भनेर तिमीले दिएको एक एक घाउ खोज्दैछु। सारा संसार एक्लै जित्ने दाउ खोज्दैछु, त्यसपछि मुक्ति मिल्ने ठाउँ खोज्दैछु। कुसे दुई जाजरकोटका गजलकार प्रकाश निश्चलको गजललाई अगाडि सार्छु। रहँदै नरहे कर्णाली म कसरी बाँचुला, रहँदै नरहे कर्णाली म कसरी बाँचुला, हुँदै नभए अन्नबाली म कसरी बाँचुला। रहँदै नरहे कर्णाली म कसरी बाँचुला, हुँदै नभए अन्नबाली म कसरी बाँचुला, असारे झरीले पक्लिएको छहरे खोलाले, असारे झरीले पक्लिएको छहरे खोलाले। रहँदै नरहे कर्णाली म कसरी बाँचुला, हुँदै नभए अन्नबाली म कसरी बाँचुला, असारे झरीले पक्लिएका छहरे खोलाले बगाएको खेत आली म कसरी बाँचुला, बगाएको खेत आली म कसरी बाँचुला। पसिना बगाई औँलामा बीज रोपेको छु, पसिना बगाई औँलामा बीज रोपेको छु, असारे झरीले पक्लिएको छहरे खोलाले बगाए खेतको आली म कसरी बाँचुला, पसिना बगाई औँलामा बीज रोपेको छु, फल्दै नफले यसपालि म कसरी बाँचुला, फल्दै नफले यसपालि म कसरी बाँचुला। बिहानी पखको सपना अशुभ हुन्छ रे, बिहानी पखको सपना अशुभ हुन्छ रे। गजलको अन्तिम शेरमा छु। बिहानी पखको सपना अशुभ हुन्छ रे, पसिना बगाई औँलामा बीज रोपेको छु, फल्दै नफलेको यसपालि म कसरी बाँचुला, बिहानी पखको सपना अशुभ हुन्छ रे, भाँचियो रुखको डाली म कसरी बाँचुला, रहँदै नरहे कर्णाली म कसरी बाँचुला, हुँदै नभए अन्नबाली म कसरी बाँचुला। अब सल्यानका गजलकार DR Sharma समर्पणको गजललाई अगाडि सारे। हेर्दा हेर्दै लट्ठ पार्ने जवानी रहेछ तिम्रो, हेर्दा हेर्दै लट्ठ पार्ने जवानी रहेछ तिम्रो, टाढालाई नजिक सार्ने जवानी रहेछ तिम्रो, हेर्दा हेर्दै लट्ठ पार्ने जवानी रहेछ तिम्रो, टाढालाई नजिक सार्ने जवानी रहेछ तिम्रो।
भेटौँ भन्दा कहिल्यै पनि नमान्ने मान्छे, भेटौँ भन्दा कहिल्यै पनि नमान्ने मान्छे। हेर्दा हेर्दै लट्ठ पार्ने जवानी रहेछ तिम्रो, टाढालाई नजिक सार्ने जवानी रहेछ तिम्रो। भेटौँ भन्दा कहिल्यै पनि नमान्ने मान्छे, भोलि भोलि भनी टार्ने जवानी रहेछ तिम्रो, भोलि भोलि भनी टार्ने जवानी रहेछ तिम्रो। जीवनमा अरूले प्रगति गर्न नसकोस् भनेर, जीवनमा अरूले प्रगति गर्न नसकोस् भनेर भेटौँ भन्दा कहिल्यै नमान्ने मान्छे, भोलि भोलि भनी टार्ने जवानी रहेछ तिम्रो। जीवनमा अरूले प्रगति गर्न नसकोस् भनेर अरू सबैलाई तल पार्ने जवानी रहेछ तिम्रो, अरू सबैलाई तल पार्ने जवानी रहेछ तिम्रो। सोझा सोझालाई आफूतिर आकर्षण गरेर, गजलको अन्तिम शेरमा छु, सोझा सोझालाई आफूतिर आकर्षण गरेर जीवनमा अरूले प्रगति गर्न नसकोस् भनेर अरू सबैलाई तल तल पार्ने जवानी रहेछ तिम्रो। सोझा साझालाई आफूतिर आकर्षण गरेर फेरि त्यो अकालमै मार्ने जवानी रहेछ तिम्रो। हेर्दा हेर्दै लट्ठ पार्ने जवानी रहेछ तिम्रो, टाढालाई नजिक सार्ने जवानी रहेछ तिम्रो। अब 6 गजलकारहरूमध्ये अन्तिम गजलकार जाजरकोटका गजलकार पारस अधिकारी प्यासको गजललाई अगाडि सारे। घुम्न पनि कस्तो बहुत मज्जा यो सहर पनि, घुम्न पनि कस्तो मज्जा यो सहर पनि, समयले मिलाइदिने यार एक अवसर पनि। घुम्न पनि कस्तो बहुत मज्जा यो सहर पनि, समयले मिलाइदिने यार एक अवसर पनि। मान्छेले प्रेमकै टिप्पणी गरिरहेको बेला, मान्छेले प्रेमकै टिप्पणी गरिरहेको बेला कसैमाथि जुधिदिने रहेछ नजर पनि, कसैमाथि जुधिदिने रहेछ यो नजर पनि। सिमसिमे झरीमा प्रेमीहरू बसेको देख्दा नि, सिमसिमे झरीमा प्रेमीहरू बसेको देख्दा नि, मान्छेले प्रेमकै टिप्पणी गरिरहेको बेला, मान्छेले प्रेमको टिप्पणी गरिरहेको बेला कसैमाथि जुधिदिने रहेछ नजर पनि। सिमसिमे झरीमा प्रेमीहरू बसिरहेको देख्दा नि खुसीले गर्जिदिने रहेछ यो सागर पनि, खुसीले गर्जिदिने रहेछ यो सागर पनि। प्रेमकै विषय अध्ययन गरिरहँ लाग्ने, प्रेमकै विषय अध्ययन गरिरहँ लाग्ने, सिमसिमे झरीमा प्रेमीहरू बसेको देख्दा नि खुसीले गर्जिदिने रहेछ यो सागर पनि। प्रेमकै विषय अध्ययन गरिरहँ लाग्ने, धेरै सजिलो यसमा प्रश्नको उत्तर पनि, धेरै सजिलो यसमा प्रश्नको उत्तर पनि। गजलको अन्तिम शेरमा छु। कस्तो चिसोमा तातो, तातोमा चिसो गराउने, कस्तो चिसोमा तातो, तातोमा चिसो गराउने, प्रेमकै विषय अध्ययन गरिरहँ लाग्ने, धेरै सजिलो यसमा प्रश्नको उत्तर पनि। कस्तो चिसोमा तातो, तातोमा चिसो गराउने, प्रेममा एक हुने रहेछ अचम्मको घर पनि। घुम्न पनि कस्तो बहुत मज्जा यो सहर पनि, समयले मिलाइदिने यार एक अवसर पनि। दुई मुक्तकारहरूको मुक्तकलाई अगाडि सार्न चाहन्छु। नौबहिनी गाउँपालिका 5 डाम्री प्युठानका मुक्तकार लक्ष्मी मगर सङ्घर्षको मुक्तकलाई अगाडि सार्न चाहन्छु। पहिलो मुक्तक, जीवनभर होला मन खुल्दुल लिएर आउनु, कमी छ तिम्रो प्यारको कन्दमूल लिएर आउनु, तिम्रो यादमा टट्पी टट्पी मर्छु होला पक्कै, तिम्रो यादमा टट्पी टट्पी मर्छु होला पक्कै, यदि मरे भने आर्यघाटमा फुल लिएर आउनु। दोस्रो मुक्तक, को कोसँग गरेर छलफली कसरी बनायो, डर मात्र आउने झलझली कसरी बनायो, नक्कली माल मात्र बनाउँथ्यो चाइनाले, नक्कली माल मात्र बनाउँथ्यो चाइनाले, कोरोना भाइरस सक्कली कसरी बनायो। तेस्रो मुक्तक, छैनन् रे सबै मनकारी कसरी खाने होला, छैनन् रे सबै मनकारी कसरी खाने होला, नुन बिनाको तरकारी कसरी खाने होला, घरको काम गर्न त गाह्रो मान्ने मान्छे म, घरको काम गर्न त गाह्रो मान्ने मान्छे म, छैनन् रे सबै मनकानी कसरी खाने होला, नुन बिनाको तरकारी कसरी खाने होला, घरको काम गर्न त गाह्रो मान्ने मान्छे म, अब सरकारी जागिर कसरी खाने होला। अब मुसिकोट 8 रुकुम पश्चिमका मुक्तकार हिरा भट्टको मुक्तकलाई अगाडि सारे। उहाँ उत्कृष्ट 8मा परेका गजलकार तथा मुक्तकारहरूमध्ये अन्तिम मुक्तकार हुनुहुन्छ। म उहाँको पहिलो मुक्तक वाचन गर्न चाहन्छु। पल पलमा ठुलै हन्डर खाएको मान्छे हुँ, दुःख गर्दा गर्दै आफ्नो जीवन चलाएको मान्छे हुँ। पल पलमा ठुलै खण्डर खाएको मान्छे हुँ, दुःख गर्दा गर्दै आफ्नो जीवन चलाएको मान्छे हुँ। तपाई सानो चोट लाग्दैमा हरेस खानुहुन्छ, तपाई सानो चोट लाग्दैमा हरेस खानुहुन्छ। हेर्नुहोस् म झन् दुवै खुट्टा गुमाएको मान्छे हुँ। दोस्रो मुक्तक, देशको नियममा चल्ने कुरा उनैले गर्छन्, देशको नियममा चल्ने कुरा उनैले गर्छन्, परे बरु अग्निमै जल्ने कुरा उनैले गर्छन्। देशमा नियममा चल्ने कुरा उनैले गर्छन्, परे बरु अग्निमै जल्ने कुरा उनैले गर्छन्। जुन गोरुको सिङ छैन उसैको नाम तिखे, अचम्म छ मेरो देश बदल्ने कुरा उनैले गर्छन्। तेस्रो मुक्तक तथा अन्तिम मुक्तक, मेरै निम्ति सबथोक सुम्पिँदा आँसु झर्छ बाबा, आफै हरेसको बाटो उभिँदा आँसु झर्छ बाबा। जीवनमा आफूले सोचेको सपना पुरा हुन्छन् या हुँदैनन्, बेला बखतमा स्वास्थ्य सम्झिँदा आँसु झर्छ बाबा। अब हिरा भट्ट रुकुम पश्चिमका मुक्तकारसँगै म पनि छुटिएर जानुपर्ने हुन्छ। तर छुटिएर जानुभन्दा अगाडि उत्कृष्ट 8मा परेका सर्जकहरू गजलकार टोपेन्द्र संगम रोल्पा, अनुराग बिकाश क्षेत्री हुम्ला, हरेराम तिम्लिसिना काभ्रे, प्रकाश निश्चल जाजरकोट, डि.आर. समर्पण सल्यान, पारस अधिकारी प्यास जाजरकोट र मुक्तकारहरू लक्ष्मी मगर संघर्ष प्युठान, हिरा भट्ट रुकुम पश्चिमका 8 सर्जकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र फोटोमा साहित्यको लागि रचना पठाउने सबैलाई धन्यवाद र विशेष धन्यवाद त म बोलेको आवाज सुन्नुभयो हेर्नुभयो तपाईँ सबैलाई विशेष विशेष धन्यवादको शब्द यापन गर्दै म सन्तोष हरदम मगर पनि अर्को सातासम्मको लागि छुट्टिने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।